स्निग्ध मस्नियात अथवा तपाईको खानामा चाहिँ चिल्लो समावेश हुनुपर्छ, घिउ, तेल यिनीहरूलाई चाहिँ तपाईले खानामा नित्य समावेश गर्नुभयो भने तपाईलाई चाहिँ तपाईको अग्निबल, तपाईको जठराग्नि चाहिँ राम्रो भइरहन्छ र अन्य रोगहरू पनि लाग्न पाउँदैन। नित्य चाहिँ स्नेहको सेवन, घिउ तेलको सेवन गर्ने व्यक्तिहरूले के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ साना साना जुन उपद्रवहरू विभिन्न रोगहरू लाग्नबाट बचाउँछ, यो वृक्ष हुन्छन्। त्यस्तै गरेर चाहिँ बल बढाउनलाई उत्तम हुन्छ। घिउको सेवनले चाहिँ के गर्छ, पित्त दोष र वात दोषलाई चाहिँ शमन गर्छ अथवा त्यस सम्बन्धीका रोगहरू चाहिँ लाग्न पाउँदैनन्। त्यस्तै गरेर चाहिँ यसले सबै धातुलाई, सर्वधातुलाई चाहिँ वर्धन गर्छ अथवा सबै धातुलाई चाहिँ राम्रो गर्छ, विशेष गरी चाहिँ रस धातुलाई, शुक्र धातुलाई बढाउनलाई। त्यस्तै गरेर चाहिँ ओज वृद्धि गर्न घिउले, स्नेहले मद्दत गर्छ। त्यस्तै यो दाह शामक हुन्छ, स्वर र वर्णमा चाहिँ निखार ल्याउँछ, तपाईँको छालाको चाहिँ चमक बढाउँछ यसले नित्य घिउको सेवनले। हाम्रो खानामा चाहिँ घिउ समावेश हुनैपर्छ र रोगीको हकमा कतिपय रोग अवस्था बाहेकका जस्तै अजीर्ण अवस्थामा घिउको सेवन गर्नु हुँदैन, उपचारपछि फेरि घिउको सेवन गर्न सकिन्छ। त्यस्तै गरेर आजभोलि चाहिँ विभिन्न प्रकारले मेदको चाहिँ विकृत चाहिँ मेद चाहिँ जम्मा हुन थाल्छ, त्यस्तो अवस्थामा पनि हामीले केही समय पाचन चाहिँ चिकित्सा, दीपन पाचन चिकित्सा गरेपछि फेरि हामीले के गर्छौँ, घिउको सेवन गराउँछौँ। त्यस्ता व्यक्तिहरू जसमा कोलेस्ट्रोलहरू बढेको समस्या हुन्छ, त्यस्ता व्यक्तिहरूमा पनि हामीले दीपन पाचन चिकित्सापछि फेरि घिउको नै सेवन गराउनु पर्यो। भन्न खोजेको चाहिँ के हो, घिउले चाहिँ तपाईँको शरीरमा भएको मललाई, टक्सिनलाई बाहिर निकाल्न पनि यसले मद्दत गर्छ। त्यसैले चाहिँ हाम्रो खानामा नित्य घिउ समावेश हुनुपर्छ। र पेटका रोगीहरू जो चाहिँ पेट सम्बन्धी विभिन्न समस्या छन्, उहाँ व्यक्तिहरूले पनि केही समय अथवा चाहिँ रोगको अवस्था हेरिकन 2-4 दिन नखाने कुरा अलग कुरा हो, तर जबसम्म घिउको पचन, स्नेहको पाचन राम्रोसँग हुँदैन तबसम्म चाहिँ तपाईँको रोग निको नै हुँदैन भन्दा पनि हुन्छ। भनेको चाहिँ फेरि हामीले चाहिँ निरन्तर औषधि खाइरहनु पर्ने हुन्छ। शरीर औषधिहरूले पनि के गर्छ, रुक्ष गराउँछ शरीरलाई, सुक्खा डिपेन्डेन्सी हटाउनलाई पनि हामीले फेरि घिउको सेवन गर्नुपर्छ। घिउ तेलले के हो, मेधावर्धक पनि हो, यो यसले बुद्धिलाई पनि बढाउँछ। भनेपछि यसको चाहिँ धेरै फाइदाहरू छन् जुन कुरा वर्णन गरेर अथवा बोलेर साध्य छैन। यो चाहिँ तपाईँले आफूले व्यवहारमा उतारेका व्यक्तिहरूलाई हेर्नुभयो, जसले नित्य घिउको सेवन गर्छन् त्यस्ता व्यक्तिहरूको उनीहरूलाई चाहिँ हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ आजभोलि समाजमा के छ भने घिउ अब हो एउटा कुरा के छ, विकृत चिल्लो चाहिँ जुन नराम्रो चाहिँ चिल्लो हो त्यस्तो खालको घिउलाई चाहिँ प्रयोग गर्नु हुँदैन। भन्न खोजेको हामीले गाई भैँसीबाट प्राप्त भएको चाहिँ जुन जाङ्गम स्नेह हो त्यसबाट त्यसलाई प्राप्त गर्न सक्यो, अथवा चाहिँ भेजिटेबल ओइलहरू जुन चाहिँ स्थावर स्नेह हो त्यो पनि शुद्ध तोरीको तेलबाट, शुद्ध सर्स्युबाट चाहिँ बनेको चाहिँ हुनु पर्यो तेल चाहिँ, हैन। जथाभावी फेरि त्यसमा मिसावट गरिएको छ, धेरै कुरा छ भने फेरि त्यो असर नै गर्छ, त्यसले त फाइदा गर्दैन। तर के हो, हामी चाहिँ शुद्ध आफूले चाहिँ विश्वास लाग्ने ठाउँ, आफूले शुद्धताको चाहिँ खोजी गरेर चाहिँ नित्य घिउ तेलको चाहिँ हामीले सेवन गर्ने गर्नुपर्छ। त्यसैले खानामा चाहिँ स्निग्ध मस्नियात, खानाका चाहिँ अस्ति मैले उष्ण मस्नियात, खाना तातो कुरा किन खानुपर्छ भन्ने विषयमा बताएँ भने स्निग्ध मस्ने कुरा स्निग्ध मस्नियात अथवा तपाईँले खाएको खानेकुरा के हुनुपर्छ, चिल्लोयुक्त हुन जरुरी हुन्छ। धन्यवाद।